नमस्कार साथीहरू, कक्षा 12 को रिजल्ट कहिले आउँछ त? अथवा 12 को नतिजा आइसके पछाडि कुन चाहिँ ग्रेडिङ सिस्टममा आउँछ त? अहिलेको नयाँ लेटर ग्रेडिङ सिस्टममा आउँछ वा आउँदैन भन्ने कुरा थुप्रै साथीभाइहरूमा कन्फ्युजन रहिराखेको छ। एसईईको रिजल्ट त नयाँ लेटर ग्रेडिङ सिस्टममा आइसकेको छ भने कक्षा 12 को रिजल्ट कुन चाहिँ ग्रेडिङ सिस्टममा आउँदैछ अथवा रिजल्ट पब्लिस भइसके पछाडि कुन चाहिँ क्राइटेरियामा रिजल्ट आउँछ त? आज हामी यसै विषय अन्तर्गत रहेर यो भिडियो बनाउँदैछौँ। कक्षा 12 को परीक्षामा 3 लाख प्लस विद्यार्थीहरू सहभागी भएका थिए। यो अनुसारले हेर्ने हो भने अहिलेको समयमा कक्षा 12 को कपी चेकिङको प्रक्रिया भइराखेको छ। अब केही समयमा कपी चेकिङ सकिएर टेबुलेसन र मार्किङको काम सुरु हुनेछ। यो हिसाबले हेर्ने हो भने अबको केही साताभित्रमा कक्षा 12 को रिजल्ट पनि आउने सम्भावना देखिन्छ। एसईईको रिजल्ट असारको दोस्रो साता पब्लिस्ड हुने कन्फर्म भइसकेको छ भने एसईईको रिजल्ट पश्चात कक्षा 12 को रिजल्ट पनि आउनेछ। कक्षा 12 को रिजल्ट पनि नयाँ लेटर ग्रेडिङ सिस्टममा पब्लिस्ड हुनेछ। यदि तपाईँहरू प्र्याक्टिकलमा इन्भल्भ हुनुभएको छ भने अहिलेको समयमा तपाईँहरू फेल हुनुहुने छैन। यदि तपाईँहरू प्र्याक्टिकलमा इन्भल्भ हुनुभएको छैन भने तपाईँहरू 100% फेल हुनुहुनेछ। कक्षा 12 को नतिजामा पनि एनजी आउने कन्फर्म छ। यदि तपाईँहरूले कुनै पनि सब्जेक्टमा 35% भन्दा कम मार्क्स ल्याउनु भएको छ भने तपाईँहरूको स्वत एनजी आउनेछ। एनजी आउनुको मतलब हो तपाईँहरू स्वत फेल हुनुभएको छ। एनजी आयो भने तपाईँहरूले फेरि रिइक्जाम दिनुपर्ने हुन्छ। एसईईमा पनि एनजी लागू भएको छ भने कक्षा 12 मा पनि एनजी लागू हुनेछ। एक पटकमा दुईवटा सब्जेक्टमा एनजी आयो भने तपाईँहरूले पुनः त्यति नै समयमा इक्जाम दिन पाउनुहुनेछ। सर्वप्रथम तपाईँहरूले के बुझ्न जरुरी छ भने अहिलेको लेटर ग्रेडिङ सिस्टममा 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। 35% भन्दा कम पर्सेन्ट आएमा तपाईँहरूको एक्जाम रिजल्टमा स्वत एनजी आउँछ। दुईवटा भन्दा बढी सब्जेक्टमा एनजी आयो भने तपाईँहरूले अर्को वर्ष कुर्नुपर्ने हुन्छ रिइक्जाम दिनको लागि। एउटा अथवा दुईवटा सब्जेक्टमा एनजी आएको छ भने तपाईँहरूले तुरुन्तै एक महिनाभित्रमा इक्जाम दिएर आफ्नो ग्रेड वृद्धि गर्न सक्नुहुन्छ। दुईवटा भन्दा बढी सब्जेक्टमा एनजी आयो भने तपाईँहरूले पुनः एनजी आएको सब्जेक्टमा इक्जाम दिनुपर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको हिस्ट्रीलाई हेर्ने हो भने रिजल्ट 40-45 डेजदेखि 50-55 डेजमा सधैँ रिजल्ट पब्लिस्ड भइराखेको छ। कक्षा 12 को इक्जाम दिएर बसिरहनुभएका भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कति पनि प्यानिक नभइकन आफ्नो रिजल्टको प्रतीक्षा गर्नुहोला। कक्षा 12 को रिजल्ट साउनको पहिलो हप्ता अथवा असारको अन्तिम हप्तामा पब्लिस्ड हुन्छ, त्यो पनि नयाँ लेटर ग्रेडिङ सिस्टममा। दुईवटा सब्जेक्टमा एनजी आयो भने तुरुन्तै एक महिनाभित्रमा इक्जाम दिन पाउनुहुनेछ। त्योभन्दा बढी सब्जेक्टमा एनजी आयो भने फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूको दुईवटा सब्जेक्टभन्दा बढी सब्जेक्टमा एनजी आउने छैन। अझ हामी कामना गर्छौँ कि तपाईँहरूलाई कुनै पनि सब्जेक्टमा एनजी नआओस्। कक्षा 12 को रिजल्ट मार्कसिटसहित हेर्न चाहनुहुन्छ, थप अपडेटहरू लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीभाइ सामु यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।